वैदेशिक रोजगार व्यवसायलाई समग्र रूपमा हेर्दा सकारात्मक भन्दा नकारात्मक हेराइ धेरै देखिन्छ। वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्न अब के के गर्नु पर्ला, मन्त्रालयले आगामी दिनमा के कस्ता कदमहरू चाल्दैछ, त्यससँग सम्बन्धित रही श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीसँग विशेष अन्तर्वार्ता गरी एक विशेष सामग्री तयार पारेका छौँ। लक्ष्मण मैनालीले वैदेशिक रोजगार व्यवसायलाई, अझ भनौँ वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गर्न के कस्ता कदमहरू चाल्दै हुनुहुन्छ र आगामी दिनमा वैदेशिक रोजगार व्यवसाय कस्तो हुनेछ, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले आफू श्रम मन्त्रालयमा आएपछि वैदेशिक रोजगारीको क्षेत्रमा धेरै सुधार गरिरहेको बताउनु भएको छ। उहाँले आफ्नो 1 वर्ष 3 महिनाको अवधिमा वैदेशिक रोजगारीमा जाने कामदारलाई दिइने श्रम स्वीकृतिको व्यवस्थालाई अनलाइन सिस्टममा लग्ने पद्धतिलाई अगाडि बढाउन लागि परेको बताउनुभयो।
म यस मन्त्रालयमा आएको 1 वर्ष 3 महिना अलि बढी भयो र मैले यहाँ आएर दुई तिनवटा कुराहरू चाहिँ सुधार गर्नुपर्ने ठानेर अगाडि बढाएँ। खास गरी चाहिँ नि यो वैदेशिक रोजगारमा जाने कामदारहरूको श्रम स्वीकृति दिने व्यवस्थालाई व्यवस्थित गर्नको लागि, अनलाइनको व्यवस्था लागू गर्नको लागि चाहिँ नि पहिलो प्रयास मेरो त्यतातिर भयो।
सचिव मैनालीले अनलाइन प्रणाली लागू भए पश्चात कामदारले जुनसुकै स्थानबाट पनि सेवा लिन सक्ने बताउनुभयो।
यो अनलाइन सिस्टम अहिले राम्रो किसिमले सुचारू रूपमा चलेको छ र अबको स्थितिमा चाहिँ नि कुनै पनि कामदार श्रम स्वीकृति लिनको लागि चाहिँ नि आवेदन भर्नको लागि चाहिँ नि यहीँ श्रम कार्यालय हाम्रो ताँचलमै आउनु पर्दैन। उनीहरू जुनसुकै ठाउँमा भए पनि त्यहीँबाट आवेदन दिन सक्छन् र श्रम स्वीकृतिको स्टिकर स्वीकृति भएर जुन स्टिकर लिनको लागि मात्रै एकचोटि आउनुपर्छ।
उहाँले अबका दिनमा वैदेशिक रोजगारीमा गई फर्केर आउने कामदारको पनि अनलाइन प्रणालीबाटै छुट्टै डाटा राख्ने पद्धतिको विकास गर्न लागि समेत बताउनुभयो। सचिव मैनालीले अबका दिनमा वैदेशिक रोजगारसँग सरोकार राख्ने विभिन्न निकायहरूलाई अनलाइन प्रणाली मार्फत जोडिने पनि बताउनुभयो।
यो डाटा राख्ने काम टुङ्गिसकेपछि अनि हामी परराष्ट्र मन्त्रालयसँग हाम्रो अनलाइन सिस्टमलाई खास गरी चाहिँ नि विदेशमा रहेका दूतावासहरू, खाडी मुलुकमा भएका दूतावासहरूमा हाम्रो अनलाइन सिस्टमलाई जोड्नेतर्फ हामी जान्छौँ र यहाँ हाम्रो वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई पनि काउन्सिलर सेवा विभागको अनलाइन सिस्टममा जोड्ने हाम्रो अभियान छ र यो तिनटै प्रक्रिया हामीले सम्पन्न गरिसकेपछि अनलाइन सिस्टम चाहिँ नि करिब करिब व्यवस्थित भएको र हामी डाटा सिस्टम चाहिँ नि सुव्यवस्थित राख्न सफल हुन्छौँ भन्ने मैले सोचेको छु।
उहाँले आफ्नो कार्यकालमा वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गरी मस्यौदाको तयार गरिएको समेत जानकारी दिनुभयो।
वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गर्ने गरी हामीले त्यसमा केही कुराहरू परिमार्जन गरेर मस्यौदा तयार गरेका छौँ। यसलाई चाहिँ अन्तिम रूप दिइसकिएको छ र अब यसलाई हामी कानुन मन्त्रालयमा पठाएर त्यसलाई चाहिँ नि संसदमा पठाउने, अब आगामी संसदको बैठकमा पठाउने प्रयोजनको लागि हामी त्यो कार्यमा अगाडि बढेका छौँ।
सचिव मैनालीले मस्यौदामा धेरै खालका कामदार मैत्री विषयहरूलाई थप गरिएको समेत बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा पठाउने म्यानपावर कम्पनीहरूको धरोटी वृद्धि गर्ने, महिला कामदारको वैदेशिक रोजगारीको विषयलाई महत्त्वका साथ उठान गरिने, वैदेशिक रोजगारीको ठगी न्यूनीकरण गर्नका लागि स्थानीय तहका प्रमुख जिल्ला अधिकारीलाई नै पूर्ण अधिकार दिइने जस्ता विभिन्न खालका व्यवस्थाहरू मस्यौदामा गरिएको समेत जानकारी दिनुभयो।
वैदेशिक रोजगारको नाममा हुने ठगीहरू, इन्डिभिजुअल व्यक्तिगत तवरमा एजेन्टको नाममा हुने ठगीहरू, विदेशमा पठाउँछु भनेर महिला कामदारहरूलाई विदेशमा अवैध रूपमा पठाउने कार्यहरू र चाहिँ नि संस्थागत एजेन्ट हुँ भनेर व्यक्तिलाई ठगी गर्ने, इन्डिभिजुअल ठगी गर्ने, यी सम्पूर्ण ठगीका जिल्लामा हुने ठगीको कारबाही गर्ने र सजाय गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिइने गरी मस्यौदा तयार गरिएको छ। एउटा यो ठगी नियन्त्रण सम्बन्धी कार्यहरू भयो। र अर्को कुरा हामीले के गर्न खोजेका छौँ भने यसमा वैदेशिक रोजगारमा जाने कामदारहरूले सेवा शुल्क बापत म्यान पावर कम्पनीलाई बुझाएको रकम ब्याङ्किङ च्यानलबाट मात्रै बुझाउनु पर्ने भन्ने किसिमको व्यवस्था हामीले गरेका छौँ। र यसै गरी चाहिँ नि अब अहिले हामी कहाँ धेरै म्यान पावर व्यवसायीहरू भए, करिब चाहिँ नि 1000-1100 भन्दा बढीको सङ्ख्यामा म्यान पावर व्यवसायी भए र यसलाई व्यवस्थित र नियन्त्रित हिसाबले चाहिँ अगाडि बढाउन कसरी सकिन्छ भन्ने हिसाबले धेरै सोच विचार गरेर अहिले म्यान पावर व्यवसायीहरूले राख्नुपर्ने धरोटीमा केही वृद्धि गर्ने हामीले सोच राखेर मस्यौदा तयार गरेका छौँ।
मन्त्रालयका सचिव मैनालीले वैदेशिक रोजगारीको क्षेत्रमा अत्याधिक मात्रामा ठगी रहेको बताउँदै सबै व्यवसायीहरूलाई एउटै पोल्टामा हाल्न भने नहुने समेत जानकारी दिनुभयो।
वैदेशिक रोजगार विभागमा जे जस्तो उजुरीहरू परेको छ, उजुरीको सङ्ख्या धेरै, ठगीमा धेरै परेको हुनाले अत्यधिक मात्रामा ठगी हुने भन्ने कुरा चाहिँ नि हामी सबैले भन्न सक्छौँ। ठगीको चाहिँ नि भोल्युम घटेको छैन, बढेको छ। त्यसले गर्दाखेरि चाहिँ नि यसमा ठगी छ, तर सबैलाई एउटै बास्केटमा हालेर भन्ने अवस्था छैन। राम्रो व्यवसायीहरू पनि छन्, जिम्मेवार व्यवसायीहरू पनि छन्।
सचिव मैनालीले वैदेशिक रोजगारीमा दिइने उजुरीको संख्या बढ्दै गइरहेको बताउँदै थोरै जनशक्तिको कारणले गर्दा उजुरीहरू फरफारक हुन नसकेको समेत बताउनुभयो।
मलाई वैदेशिक रोजगार विभागबाट प्राप्त जानकारी अनुसार मुद्दाको भोल्युम त घटेको छैन, उजुरहरू बढेका छन्, ठगीको केसहरू पनि बढेको छ। यो सत्य हो कि फर्स्यौटमा अलिकति ढिलाइ पनि भएको छ। दुई तिनवटा कारणहरू त्यसमा हुनसक्छ। एउटा चाहिँ ठगीको मात्रा धेरै बढेपछि उजुर धेरै भयो, हाम्रो म्यान पावर चाहिँ नि थोरै भयो, त्यस कारण थोरै म्यान पावरले धेरै केसहरू डिल गर्नुपर्ने भयो हुनाले यो केसहरू चाहिँ नि चाँडै फर्सेट हुन ढिलाइ भयो। ठुलो समस्या हामीलाई त्यस कारणले पर्यो। र अर्को कुरा चाहिँ के छ भने मफसलमा हुने ठगी, जिल्लातिर हुने ठगीको उजुर पनि यहीँ विभागमै आउनु पर्यो। त्यसले गर्दाखेरि ठगीको भोल्युम पनि बढ्यो।
उहाँले वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दाहरू धेरै भएको हुँदा पनि फरफारक हुन समय लागेको समेत जानकारी दिनुभयो।
वैदेशिक रोजगार ऐन 2064 अन्तर्गत यो वैदेशिक रोजगार न्यायाधिकरणको व्यवस्था गरेको छ। त्यो न्यायाधिकरणले गरेको फैसलाहरूको कार्यान्वयन गर्ने जिम्मा चाहिँ नि काठमाडौँ जिल्ला अदालतलाई छ। काठमाडौँ जिल्ला अदालतमा धेरै फैसला कार्यान्वयनका धेरै केसहरू भएको हुनाले त्यहाँ पनि धेरै ओभरलोड छ। त्यसकारण हाम्रो वैदेशिक रोजगार सम्बन्धी फैसला भएका न्यायाधिकरणले गरेको फैसलाको कार्यान्वयन पनि त्यस कारणले पनि ढिलाइ भएको हुनाले हामीले चाहिँ अहिले प्रस्तावित कानुनमा के गरेका छौँ भने वैदेशिक रोजगारमा जाने विषयमा यो वैदेशिक रोजगार न्यायाधिकरणले गरेको निर्णयको फैसला कार्यान्वयन गर्ने दायित्व वैदेशिक रोजगार विभागको हुनेछ भनेर फैसला कार्यान्वयनको जिम्मालाई वैदेशिक रोजगार विभागलाई दिएका छौँ।
श्रम मन्त्रालयका सचिव मैनालीले वैदेशिक रोजगारीको क्षेत्रमा कार्यरत कर्मचारीले पनि अनियमितता गरिरहेको स्वीकार गर्दै त्यसलाई रोक्न थुप्रै कार्यहरू गर्न थालिएको समेत जानकारी दिनुभयो।
मन्त्रालय यहाँ आफ्नो ठाउँमा छ, मन्त्रालय मातहतका निकायहरू चाहिँ नि आफ्नो ठाउँमा बसेर काम गरिरहेका छन्, तर त्यो भित्र पनि अनियमितताहरू देखिएको छ, जुन कुरा चाहिँ नि अहिले बजारमा पनि आइसक्यो। अब अहिले यो अख्तियार दुरुपयोगले पनि छानबिन गरेर अगाडि बढाइसक्यो। यो सत्य हो कि चाहिँ नि केही अनियमितताहरू कर्मचारी लेभलबाट भएको छ। अब यो चाहिँ कस्तो विषय पर्यो भने जसले तपाईँको क्राइम गर्छ, जसले तपाईँको भ्रष्टाचार गर्छ, त्यो व्यक्तिलाई नै सजाय हुने विषय हो। तर सुशासन कायम गर्न भ्रष्टाचार नहोस्, कमसेकम व्यक्ति टु व्यक्ति कम भेट होस्, सिस्टमले काम गरोस् र यस्तो किसिमको अवस्था नदोहोरियोस् भन्नको लागि नै यो कुरा मैले आउने बित्तिकै, यो मन्त्रालयमा आउने बित्तिकै मेरो दिमागमा चढेको विषय हो। किन व्यक्तिले व्यक्तिलाई भेट्नलाई अलिकति कम अवसर दियो भने यस्तो किसिमको चाहिँ अनियमित कामहरू कम हुन्छ। त्यसको लागि हामीले प्रविधिमा जानुपर्छ।
यतिबेला वैदेशिक रोजगारीको क्षेत्रलाई आम व्यक्तिले भ्रष्टाचार मुक्त नरहेको भन्दै आइरहेका छन्। यो कुरा श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनाली पनि स्वीकार्नुहुन्छ।
अब हेर्नुहोस्, भ्रष्टाचार छैन भनेर चाहिँ नि अब कसैले कसरी भन्न सक्छ? हाम्रै अन्तर्गतका कर्मचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर मुद्दा चलाएको छ, होइन? त्यो भ्रष्टाचारको केस आएरै चलाएको हो।
त्यसकारण यो कुरा हामीले महसुस गरेका छौँ।
यति बेला वैदेशिक रोजगारीमा जाने करिब 80% युवा बिना सिप वैदेशिक रोजगारीमा गइरहेका छन्, जसले गर्दा विदेशमा कार्य गर्ने कामदारले न्यून पारिश्रमिकमा जोखिमयुक्त कार्य गरिरहनु परेको छ। यस्तो अवस्थामा श्रम तथा रोजगार मन्त्रालयले विभिन्न सङ्घ संस्थासँग मिलेर विभिन्न किसिमका तालिम दिने व्यवस्था मिलाउन लागेको समेत सचिव मैनालीले जानकारी दिनुभयो।
यो श्रम मन्त्रालय अन्तर्गत सिप विकास तालिम केन्द्र भन्ने एउटा संस्था छ, जसले सिप नै दिन्छ। त्यो सिप विकास तालिम केन्द्रले दिने सिपलाई विदेशमा जाने नेपाली कामदारहरूलाई चाहिँ नि कस्तो प्रकारको चाहिँ नि स्किल सिप दिने भन्ने कुरा दिनलाई त्यसलाई चाहिँ नि हामीले अगाडि बढाउनुपर्छ कि भन्ने सोचेको छु। खास गरी कुन देशमा कस्तो प्रकारको म्यान पावरको आवश्यकता पर्छ त्यसलाई आइडेन्टिफाई गर्ने र त्यही बमोजिमको सिप दिने, तालिम दिने गरी सिप विकास तालिम केन्द्रलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
वैदेशिक रोजगारीको क्षेत्रमा विशेष जानकार राख्नेहरूले अन्तर मन्त्रालयको समन्वय नहुँदा विभिन्न किसिमका अप्ठ्याराहरू वैदेशिक रोजगारीको क्षेत्रमा सिर्जना भइरहेको बताउँदै आएका छन्। के हाल विद्यमान सचिवलाई पनि त्यस्तो महसुस भएको छ त? सचिव मैनाली यसो भन्नुहुन्छ।
वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू कोअर्डिनेसन बिना समाधान गर्न सम्भवै छैन। नेपाली कामदारहरू विदेशमा हुन्छ, विदेशमा समस्या परेको हुन्छ। नेपाल सरकारको तर्फबाट चाहिँ नि विदेशमा चाहिँ नि हेरिदिने निकाय भनेको हाम्रो दूतावास हो। दूतावासले प्रभावकारी रूपमा चाहिँ आफ्नो काम गर्दैन भने यहाँ श्रम मन्त्रालयले मात्रै यहाँ बसेर केही गर्न सक्दैन। त्यसको लागि हामीले परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन हुनुपर्छ। परराष्ट्र मन्त्रालयले त्यही प्रकारको सहयोग हामीलाई गर्नुपर्छ। त्यस्तै गरी गृह मन्त्रालयसँग सम्बन्धित छ। वैदेशिक रोजगारमा जाने ठगीसँग सम्बन्धित केसेसहरू जुन कुराहरू चाहिँ तपाईँको पुलिस प्रशासन लगाएर पनि हामीले समाउनु पर्ने, कारवाही गर्नुपर्ने हुन्छ। विदेशमा जाने महिलाहरूलाई चाहिँ ललाइ फकाइ गए हुन्छ, गृह मन्त्रालयको सहयोगमा, गृह प्रशासनको सहयोगमा गर्नुपर्ने हुन्छ। यस्तै अघि मैले भने अध्यागमनमा चाहिँ नि तपाईँको अनलाइनको सिस्टम लागू गर्नलाई चाहिँ नि गृह मन्त्रालयको सहमति चाहिन्छ। यस्ता धेरै इस्युजहरू हुन्छन् जसमा गृहको पनि सरोकार हुन्छ, श्रमसँग सम्बन्धित इस्युजहरू, परराष्ट्रको सरोकार हुन्छ र हाम्रो त हामी त प्यारेन्ट्स मुख्य चाहिँ निकाय भइहाल्यौँ। तिनवटा निकायको सहयोग बिना हामीले समस्या समाधान गर्न सक्दैनौँ र पटक पटक हामीले भनिरहेको विषय पनि यही हो। संसदीय समितिलाई पनि बार बार मैले भनिरहेको विषय पनि यही हो र संसदीय समितिले पनि यो कुरा महसुस गरेर तिनैवटा निकायलाई बोलाएर समय समयमा छलफल गराएको पनि हो। र अहिले केही समय यता समन्वय त्यस्तो किसिमको अभाव छैन, किनभने मैले परराष्ट्र मन्त्रालयको पदाधिकारी सचिवजीसँग कुरा गर्छु, उहाँले पनि राम्रै किसिमले रेस्पोन्स गर्नुभएको छ। संस्थागत रूपमै अहिले राम्रो सहकार्य चलिरहेछ हाम्रो परराष्ट्रसँग, गृह प्रशासनमा पनि राम्रै छ।
उहाँले श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीलाई जसरी चासोका साथ हेरिरहेको छ, त्यसैगरी अन्य मन्त्रालयहरूले पनि चासोका साथ वैदेशिक रोजगारीलाई हेरिदिन आग्रह गर्नुभयो।
जसरी हामी चासोका साथ अगाडि बढेका छौँ त्यसै गरी उहाँहरूले पनि चासोको साथ अगाडि बढ्नु पर्यो। यो कोअर्डिनेसन बिना तपाईँको यो वैदेशिक रोजगारमा जाने कामदारहरूले पाएको समस्यालाई हामी समाधान गर्न सक्दैनौँ।
यति बेला हाम्रो देश सङ्घीयतामा जाने अवस्थाको सङ्घारमा पुगेको छ। यस्तो अवस्थामा सबै क्षेत्रमा पावर सेयरिङ हुने कुरा पक्का पक्की छ। के वैदेशिक रोजगारको विषयलाई पनि स्थानीय सरकारले नै हेर्न सक्दछ त? सचिव मैनाली यसरी प्रस्ट्याउनुहुन्छ।
सङ्घीय संरचनामा दुई तिनवटा इस्युजहरू चाहिँ नि तपाईँको केन्द्रीय विषय हुन्छ, श्रमसँग सम्बन्धित विषय र वैदेशिक रोजगारमा जाने, श्रम गर्न जाने कामदारहरूको विषय, वैदेशिक रोजगारमा जाने कामदारहरूको विषय। खास गरी चाहिँ नि एउटा मुलुकबाट अर्को मुलुकमा जाने भनेपछि त्यो केन्द्रीय सरकारको स्वीकृति लिएर मात्रै जाने विषय हो। हाम्रा कामदारहरू चाहे त्यो संस्थागत रूपमा जाउन्, चाहे इन्डिभिजुअल श्रम स्वीकृति लिएर जाउन्, नेपाल देशबाट अन्य देशमा जाने भावनाले यो विषय चाहिँ नि केन्द्रीय सङ्घीय विषय हो। त्यसले गर्दाखेरि यो प्रादेशिक र स्थानीय सरकारको विषय होइन।
उहाँले अहिलेको अवस्थामा केही तराईका जिल्लाहरूमा कार्यालय स्थापना गरिए पनि मन्त्रालय मातहतका केन्द्रीय विभागले नै त्यसको रेगुलेसन गर्ने गरी वैदेशिक रोजगारलाई नियमन गर्ने बताउनुभयो।
अहिलेको अवस्थामा चाहिँ नि हामीले केही तराईका जिल्लाहरूमा चाहिँ नि जहाँ बढी कामदारहरू विदेश जान्छन्, जहाँबाट तिनीहरूलाई सजिलो होस् भनेर चाहिँ नि त्यहाँ कार्यालय स्थापना गर्न गृह कार्यहरू गरेका छौँ र मलाई लाग्छ अब आउने नयाँ सरकार आएपछि यसमा केही अगाडि बढ्ला र यो विषय चाहिँ नि यो सङ्घीय केन्द्रीय विषय भएको हुनाले त्यही अनुसार नै हामीले नै डिल गर्छौँ।
श्रम तथा रोजगार मन्त्रालयका सचिव मैनालीले श्रम अनि वैदेशिक रोजगारीको विषय जहिले पनि केन्द्रीय निकायले नै हेर्ने गरी अगाडि बढाउन लागिएको प्रष्ट पार्नुभयो।
श्रम स्वीकृति दिने विषय चाहिँ नि यो स्थानीय र प्रादेशिक सरकारको विषय नभएर विदेशमा जानेहरूको लागि श्रम स्वीकृति दिने विषय चाहिँ नि केन्द्रीय विषय भएको हुनाले प्रदेश र स्थानीय सरकारमा यो पर्दैन। तर यो हाम्रो मन्त्रालय अन्तर्गतको निकायले हामीले जहाँ जे जस्तो किसिमको कार्यालय खडा गर्छौँ त्यही निकाय मार्फत उहाँहरूले श्रम स्वीकृति पाउनुहुन्छ र त्यसरी पाएको श्रम स्वीकृतिको आधारमा विदेश जान उहाँहरू चाहिँ नि बाहिरकै एयरपोर्टबाट प्रयोग गरेर जाने अवस्था भयो भने काठमाडौँ नआइकन पनि जान सक्नुहुन्छ।
पछिल्लो समयमा वैदेशिक रोजगारीको क्षेत्रमा केही सिन्डिकेटहरू खडा गरी कामदारबाट अनावश्यक रकमहरू असुल गरिएको कुराहरू सार्वजनिक भइरहेका छन्। उक्त कुराप्रति इङ्गित गर्दै श्रम तथा रोजगार मन्त्रालयका सचिव मैनालीले मन्त्रालयबाट कुनै पनि कामदारलाई अहित हुने खालका कार्यहरू नगरिने र नगर्ने जानकारी दिनुभयो।
हामीले चाहिँ नि नेपाली कामदारहरूलाई कुनै पनि प्रकारको आर्थिक भार पर्ने किसिमको शुल्क बढाउनलाई मन्जुर छैन, त्यो नगरिदिनु भनेर चाहिँ हामीले लेखेर पठाइसकेका छौँ परराष्ट्र मन्त्रालयलाई। त्यही बमोजिमको चाहिँ नि परराष्ट्र मन्त्रालयले चाहिँ नि मलेसियन सरकारलाई चाहिँ नि पठाइसकेको छ। अब यो दुई राष्ट्रबिचको परराष्ट्र मन्त्रालय र मलेसिया सरकारको बिचमा चाहिँ नि पटक पटक छलफल भएर त्यसलाई चाहिँ नि अब टुङ्ग्याउने भन्ने विषय भएको हो। अब यस विषयभन्दा अगाडि हामीले मन्त्रालयले यसमा गर्नुपर्ने निर्णयहरू केही छँदा पनि छैन अहिले, किनभने एकचोटि हामीले निर्णय गरेर पठाइसकेका छौँ कुनै पनि शुल्क नेपाली कामदारहरूलाई चाहिँ नि पर्ने गरी नगरिदिनु भनेर यसमा हाम्रो मन्त्रालयको स्वीकृति छैन भनेर पठाइसकेको विषय।
उहाँले आफूलाई मन्त्रालयमा बसेर काम गर्दा माथिल्लो कुनै पनि तहबाट हस्तक्षेप र दबाब नभएको समेत प्रष्ट पार्नुभयो।
मैले आफूले चाहिँ नि सोचेको केही सुधारका कामहरू गर्नलाई सोचेका कामहरू चाहिँ नि अहिले अगाडि बढी नै राखेको छ। अहिलेको मन्त्रीज्यू पनि अब यसलाई जति सक्यो अगाडि बढाउँ, चाँडो गरौँ भन्नेमा नै हुनुहुन्छ। अब सरकार पनि अब नयाँ आउँदैछ, मलाई लाग्छ समग्र सुधार चाहिँ नि अब पछि नयाँ सरकार आएपछि नै होला। र मैले तपाईँले भने जस्तो मलाई चाहिँ कतैबाट दबाब आउने, कसैले चाहिँ नि हस्तक्षेप गर्ने यस्तो किसिमको केही महसुस गरेको छैन।
उहाँले वर्तमान अवस्थामा वैदेशिक रोजगारीमा जाने कामदारलाई शून्यमा झार्ने उद्देश्य राखे पनि त्यो तत्कालको अवस्थामा असामान्य जस्तै रहेको बताउनुभयो।
र यो रोजगारी सिर्जना गर्ने भन्ने कुरा चाहिँ नि ओभरनाइट क्रिएट हुने विषय होइन। मलाई लाग्छ नेपाल सरकार समग्र रूपमा चाहिँ नि आन्तरिक रोजगारी देशमै चाहिँ नि आय आर्जन हुने अवस्था क्रिएट गर्नलाई लागेकै छ यो कुरा। त्यसले गर्दाखेरि चाहिँ नि यो बिस्तारै बिस्तारै हुने विषय हो। त्यसकारण जबसम्म चाहिँ नि देशमा चाहिँ हामीले स्वरोजगार क्रिएट गर्न सक्दैनौँ, अवसर यहाँ दिन सक्दैनौँ, नेपाली युवाहरू विदेशमा जान्छन्। यो संसारभरिको ट्रेन्ड यही हो।
श्रम सचिव मैनालीले सबैको सहकार्यले मात्र वैदेशिक रोजगारीको क्षेत्र थप व्यवस्थित र मर्यादित हुने प्रष्ट पार्नुभयो।
नेपाली युवाहरू नेपालबाट चाहिँ रोजगारमा जानेहरू कम ठगिउन्, ठगिँदै नठगिउन्, खालि ठगिँदै नठगिउन् र उहाँ गइसकेपछि उहाँहरूले आफूले गरेको सम्झौता अनुसारको काम पाउन् र उहाँ समस्या पर्यो भने त्यहाँ चाहिँ नि उनीहरूले परेको समस्याहरूलाई चाहिँ हाम्रो नियोग मार्फत जे जस्तो सुविधा गर्न सकिन्छ नियोगहरूले गरिदिउन् भन्ने किसिमकै हाम्रो चाहना हो। त्यस कारण यो सबै कार्य गर्नको लागि चाहिँ नि सबैको सहयोग चाहिन्छ। त्यो सहयोग भनेको चाहिँ नि अन्तर मन्त्रालय सहयोग र म्यानपावर व्यवसायीहरूको सहयोग। म्यानपावर व्यवसायीहरूलाई नै हामीले इग्नोर गरेर सधैँ गाली गरेर केही हुनेवाला छैन हेर्नुहोस्। त्यस कारण उनीहरूको पनि सहयोग चाहियो र मन्त्रालयका सबै निकायहरूको सहयोग भयो भने मलाई लाग्छ यो समस्या धेरै हदसम्म समाधान हुन्छ।